पैसा त हुन्थेन। म पेप्सीकोलाबाट असन 10 बजेको तातो घाममा एउटा ब्याग बोकेर पढ्नलाई हिँडेर आउँथेँ कि, होइन, हिँडेर आउँथेँ, हिँडेरै फर्किन्थेँ, हिँडेरै फर्किन्थेँ।
हिँडेर आउनुहुन्थ्यो, हिँडेरै फेरि फर्केर जानुहुन्थ्यो।
खाना खाएर हिँडेपछि असनसम्म हिँडेर आउँदा भोक लागिसकेको हुन्थ्यो, होइन, फर्केर जाँदा झन् महा भोक लागेको हुन्थ्यो। त्यस्ता दिनहरू धेरै वर्षहरू बिताएँ मैले।
बाटोमा समोसा पसलहरू देख्दाखेरि मोमो पसलको त्यो मोमोको त्यो स्मेल पनि आउँछ नि।
अब खाना म फेरि अमिलो पिरो गुलियो सबै कुराको चाहिँ नेक्स्ट लेभल खाने मान्छे, होइन, त्यस्तो खालको जिब्रो हो। मलाई मन परेको चिज मैले डबल तेबर डोज खानुपर्ने कि, त्यस्तो खालको खन्चुवा मान्छे थिएँ। तर अब त्यतिखेरको जीवनको एउटा राम्रो अनुभव छ भनौँ न, त्यतिखेरको अभावको जीवनको एउटा राम्रो अनुभव छ।
होइन, हामीहरूकै बेलामा तपाईँको यो बाग बजारतिर हिँड्दै गर्दाखेरि, पुतली सडकतिर हिँड्दै गर्दाखेरि अलि बढी कलेज हो नि, अब हाम्रो मेरै पनि कलेज त त्यही पुतली सडक एरियामा।
हजुर
अनि त्यो मोमोको बास्नाहरू आउँथ्यो, समोसा बनाएको ठाउँमा समोसाको बास्नाहरू आउँथ्यो।
हजुर हजुर।
पेप्सी खोलासम्म जाँदै गर्दाखेरि भोक लागेको बेलामा।
ती बासनाहरूलाई अब अन्तर्हृदयमै फलामको सन्दुकभित्र कैद गरेर सपनाहरूलाई सम्हालेर साँचेर भित्रै बस है, भित्रै बस, बाहिर ननिस्के है, मलाई दुःख नदे है भनेर सम्झाउँदै बुझाउँदै जीवनको यात्रा अगाडि बढाएँ।